रविलामीछानेको समर्थकहरूलाई भेडाको संज्ञा दिँदै अभिनेत्री करिस्मा मानान्धरले केही पेचिलो व्यङ्ग्यात्मक स्ट्याटस आफ्नो सामाजिक सञ्जाल मार्फत पोस्ट गरेका छन्। केही समय अघिबाट चर्चामा रहेको पत्रकार शालिग्राम पुडासैनीको आत्महत्यालाई लिएर चर्चित नायिका करिस्मा मानान्धरले त्यस्तो स्ट्याटस पोस्ट गरेकी हुन्। शालिग्रामलाई आत्महत्या गर्न बाध्य पारेको अभियोगमा पत्रकार रविलामीछाने, युवराज कँडेल र अस्मिता कार्की अहिले चितवन प्रहरी हिरासतमा रहेका छन्। चर्चित पत्रकार रविलामीछानेलाई हिरासतमा चितवन प्रहरीले ताने यता उनको समर्थकहरूले विरोध पनि जनाउँदै आइरहेका छन्, जसका कारण पत्रकार रविलामीछानेको समर्थकहरू सामाजिक सञ्जालदेखि लिएर सडकसम्म उर्लिएका छन्। त्यति मात्र नभएर लामिछाने समर्थक र प्रहरीबीच झडप पनि भइरहेको छ। यी विषयहरू आफैमा चिन्ताजनक अवस्था देखिन सक्ने भएकाले सावधानी अपनाएर प्रहरीलाई आफ्नो काम गर्न दिनुपर्ने धेरैको बुझाइ छ। यस विषयमा मानन्धरले भिडले कसैलाई न्याय दिन नसक्ने भएको हुँदा यसमा दबाब दिन खोज्नु गलत भएको जानकारी दिएकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस पोस्ट गर्दै नायिका मानन्धरले रवि समर्थकहरूलाई भेडाको संज्ञा दिएकी छिन्। उक्त स्ट्याटस लिएर अहिले उनको विरोध समेत भइरहेको छ। हामीले उनको स्ट्याटसलाई जस्ताको तस्तै अडियो मार्फत साभार गर्ने प्रयास गरेका छौँ। यस्तो छ उनको स्ट्याटस। राज्यको तौरबाट गर्नुपर्ने कामकाज निजी तौरबाट हुनु खतरनाक हुन्छ, नत्र किन चाहियो संसद, संविधान, राज्य संयन्त्र? यत्रो तिरो तिरिरहेका छौँ। तपाईहरूले नैतिकता नगुमाएको भए यो समस्या आउन थिएन। अब गङ्गामा हात धुनेले आँट गरे। पहिल्यै भनेको थिएँ, यस्तो स्वतन्त्रताले अराजकता निम्त्याउँछ। सानो देशको व्यवस्था र सम्बन्धित निकायलाई नियन्त्रणमा राख्न नसक्ने कस्तो सरकार? अब भन्नुहोस्, भेडाहरूको कोलाहल सत्य तितो हुन्छ।